हेलो ह्यान्डसम अङ्कल, हजुर कता? स्ट्रबेरी यता, हल्लिएको दाँत पनि बलियो हुन्छ, जोर्ने दुख्ने पोल्ने सुन्निने सबै आउँछ। स्ट्रबेरी चाहिँ अब लगभग सिजन सक्यो, 6 महिनापछि आउँछ। यत्रो यत्रो हजुरलाई जत्रो चाहे त्यत्रै आउँछ।
यत्रो यत्रो
योभन्दा ठुलो साइज जाँदैन फेरि, फर्स्ट लटको फेरि
नस्पाती भन्दा ठुलो हुन्छ।
नस्पति भन्दा ठुलो हुँदैन। त्यो हाल्न त त्यत्रो हुन त सुई हाल्नुपर्छ, सुई। मेरो नुवाकोट कक्कनी काउले धेरै केटा जिस्कायो भने मार्छ मेरो बाउले। यो ह्यान्डसम सर भनिदिएको मान्छे पक्लक्कै ढलिरहेको छ गाइस है।
डले डले डले।
तपाईँ पनि म भाइरल भएको कारणले मेरो पछि लाग्नु भएको हो कि म भाइरल भयो भनेर तपाईँले मलाई डाहा गर्न आउनु भएको भन्नुहोस्।
Subscribe now and press the bell icon.
त्यही तपाईँले ककनी मिडियाको लोगो लिएर बसिरहनु भएको छ, के भयो?
अब यो मेरो भाग्यले मेरो हातमा आयो, मैले थाम्यो थाम्यो।
यो थाम्यो सक्छ?
अब कोसिस गर्दैछु बिस्तारै, अब एकैचोटि त कहाँ ओभरलोड भइहाल्छ नि होइन। बिस्तारै थाम्ने सिक्दैछु, कसरी समाउने कहाँ समाउने सिकाइदिनु बरु।
अलि माथि समाउनु न, तल भयो।
यहाँ ल बिचमा ठिकै रहेछ।
त्यही त हो नि।
त्यसपछि म चाहिँ अहिले सामाजिक सञ्जालमा चलिरहेको स्ट्रबेरी वाली हो है गाइज। तर धेरै भाइरल चाहिँ भएको छैन, हल्का हल्का हुँदैछु। भाइरल हुनको लागि चाहिँ हजुरहरू सबैजनाको सपोर्ट चाहिएको छ गाइज होइन। अब मान्छेहरू चाहिँ मलाई नराम्रो नसोचिदिनु होला होइन। म चाहिँ एउटा अलिकति हाँस्ने भए हाँस्ने, रुने भए रुने होइन, जस्तो पनि एक्टिङ गर्न क्षमता छ मसँग। तर त्यसको लागि चाहिँ हाम्रो ह्यान्डसम ह्यान्डसम सरहरू अगाडि हुनुहुन्छ, उहाँहरूसँग एक दुई दिन ट्रेनिङ लिनुपर्ने हुन्छ गाइज होइन। तर यो चाहिँ मेरो हातमा आए पनि एकदम कामला कामला जस्तो भएर छैन, बानी नभएर होला।
अनि तपाईँ भाइरल स्ट्रबेरी भन्नुहुन्छ, तर तपाईँले मायाको डल्लो बोकेर हिँडिरहनु भयो। स्ट्रबेरी चाहिँ खोइ त
स्ट्रबेरी चाहिँ अब लगभग सिजन सक्यो, 6 महिनापछि आउँछ। यत्रो यत्रो हजुरलाई जत्रो चाहे त्यत्रै आउँछ।
यत्रो यत्रो
योभन्दा ठुलो साइज जाँदैन फेरि, फर्स्ट लटको फेरि
नस्पाती भन्दा ठुलो हुन्छ।
नस्पति भन्दा ठुलो हुँदैन। त्यो हाल्न त त्यत्रो हुन त सुई हाल्नुपर्छ, सुई होइन त सर, सुई हाल्नुपर्छ, इन्जेक्सन भन्छ होइन। अब त धेरै पढेको छैन क्या होइन, अलिअलि इङ्ग्लिस ठोक्न मन लाग्छ, भयो भने अब पढाइको कमजोरीले गर्दाखेरि हल्का ठुटो इङ्ग्लिस चाहिँ हालिदिन्छु य य गरेर।
तपाईँको गीत भाइरल भएको गीत त सुनाउनु त।
भाइरल भएको गीत घर मेरो नुवाकोट ककनी काउले, य घर मेरो नुवाकोट ककनी काउले, धेरै केटा जिस्कायो भने मार्छ मेरो बाउले, य य भन्ने होइन।
हजुर,
त्यसपछि दोस्रो चाहिँ के हो भने अब अलिकति सम्झिनु पर्ने हुन्छ, अहिले मिस्टेक फुत्त गयो भने फेरि होइन गाली फुत्त आउँछ मलाई। अनि एउटा चाहिँ के थियो भने के अरे अर्को एउटा के हो थियो, ए मैले बिर्सेछ क्या। अब यस्तो कुराहरू पटक पटक छिनछिनमा आउँदैन नि त। भाइरल भएको मान्छे कुनैले राम्रो सोचेर मलाई फोकस गरेर आउँछ, कुनैले चाहिँ नराम्रो सोचेर मलाई धेरै म्यासेजहरू गुटुङ टुङ टुङ आएर छ। भर्खरै पनि मैले एकजनाको म्यासेज पढेँ पनि होइन, अनि उहाँको थोरै सर्टकटमा रिप्लाई दिएर मैले ब्लक पनि गरिसकेँ होइन गाइस। त्यस्तो नजर चाहिँ नहेर्नु होला। तर
के तपाईँलाई लभ गर्ने प्रस्ताव राख्यो क्या फेरि?
सिधै त्यो त सिधै मैले मेरो घरमा फ्यामिली छ, मेरो बुढा छ, मेरो बच्चा छ भन्न चाहिँ भनिसकेको थियो।
तर बच्चा सुद्धै स्वीकार्छु भन्यो क्या?
त्यो चाहिँ आँट्ने मान्छे कोही आएन।
ए किन ब्लक गर्नुभयो त?
सिर्फ किनभने त्यो मान्छेले चाहिँ मलाई के भन्यो भने, कान्छी मलाई पनि यस्तै दुःख गर्ने मान्छे चाहिएको हो, मैले चाहिँ यतापट्टि मेरो बुढीलाई डिभोर्स दिएर व्यवस्था गरिसकेँ, अब तिमी पनि त्यताको तालमाल मिलाऊ कान्छी भनेर चाहिँ आएको थियो क्या।
न व्यापार गर्नलाई तालमेल मिलाऊ भनेको
डिभोर्स भनेपछि त अब त्यही हो नि कुरा सकियो नि होइन,
पिलित्तै।
सकेसम्म त सिलित्तै पार्न खोज्नु होला होइन। तर जे जस्तो भयो नि मेरो मन मुटुमा चाहिँ त्यस्तो छैन है गाइज, त्यस्तो नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु। अलि
तपाईँको माइक समाउँदा समाउँदा हातै काम हो क्या हो?
अब कामिहाल्छ नि पहिलो लटमा त होइन, पछि पछि बानी गएपछि पो सजिलो हुन्छ त, हो क्या ह्यान्डसम सर? Handsome sir फेरि होइन गाइज, यस्तो क्या अब मेरो सिजनको बेलामा चाहिँ, अब स्ट्रबेरीको सिजनको बेलामा चाहिँ मैले बुढो मान्छेदेखि भर्खरकोदेखि यङदेखि जिस्काउन चाहिँ कसैले पनि छोड्दैन, किनभने मेरो त व्यापारै त्यही अनुसार हुन्छ नि, मेरो बोली अनुसार नै हुन्छ। त्यही कारणले म चाहिँ कसैले पनि जिस्काउन छोड्दिनँ। त्यही भएर ऊ ह्यान्डसम सर भनिदिएको मान्छे पक्लक्कै ढलिरहेको छ गाइस है।
डले डले डले।
त्यही भएर होइन। अनि 6 महिनापछि चाहिँ मेरो कामै हुँदैन। अनि त्यसपछि त मैले त बेकारमा मान्छेलाई ह्यान्डसम भन्ने कुरा पनि हुँदैन, ब्युटिफुल भन्ने पनि हुँदैन होइन। अनि त्यसपछि म आफ्नै सिधा सोचले होइन, आफ्नै सिद्धान्तले बाटोतिर हिँडिरहेको हुन्छ। अनि चिनेको वरपरै बस्ने साथीहरूले चाहिँ मैले के भन्नुहुन्छ भने यो ब्युटिफुल बहिनी त के अरे स्ट्रबेरी बेच्ने बेला मात्रै रहेछ, पत्तर पत्तर बोल्ने, ह्यान्डसम ह्यान्डसम भन्ने, ब्युटिफुल भन्ने, उसको काम नभए त भन्दै नभन्ने रहेछ भन्नुभयो कि मलाई चाहिँ। अनि मैले चाहिँ उहाँहरूलाई के भनेर जवाब दिन्छु भने त्यतिखेर त मेरो पेसा हो दिदी, मैले त्यसरी भनेर बिक्री वितरण गर्ने बानी बसेछ मेरो। अनि त्यसपछि मैले त्यसरी मेरो काम हुँदा पनि मैले त्यसरी बिक्री वितरण गर्दाखेरि चाहिँ कुनै कुनै मान्छेले मन दुखाउनुहुन्छ। अनि अहिले त मेरो झन् सिजनै छैन, मैले बेकारमा ह्यान्डसम दाई ब्युटिफुल दिदी भन्यो भने त मैले कुटै पनि खान बेर हुँदैन। त्यही भएर म चाहिँ सिजन अनुसार मात्रै मेरो स्टाइल पारा होइन तरिका, अब यो बिजनेस गर्ने स्टाइल सुरु हुन्छ है गाइज, होइन त Handsome sir?
सक्यो। कस्तो छ तपाईँको बिजनेस गर्ने स्टाइल चाहिँ?
अब मेरो बिजनेस गर्ने स्टाइल चाहिँ अब मैले अघि नै भने नि त, ह्यान्डसम अङ्कल देख्ने, हेलो ह्यान्डसम अङ्कल हजुर कता स्ट्रबेरी यता, हल्लिएको दाँत पनि बलियो हुन्छ, जोर्ने दुख्ने पोल्ने सुन्निने सबै हराउँछ भनिदिने क्या। अनि कोही चाहिँ के भने होला भनेर सोच्नुहुन्छ, हो कि अङ्कल आउनु न, फलफुल भनेको त झन् एकदम राम्रो हो आफ्नो शरीरको लागि भनेर फकाइदिने होइन, रिस होला जस्तो भयो भने। अनि कुनै मान्छे त मेरो बोली सुन्ने बित्तिकै लुरुक्कै आउनुहुन्छ कि, त्यसरी फकाउनै पर्दैन। अनि अलिकति ब्युटिफुल आन्टीहरू देख्यो भने चाहिँ हेलो ब्युटिफुल आन्टी आउनु न, हल्लेको दाँत पनि बलियो हुन्छ, एकदम चुवाक हुन्छ, घरमा अङ्कल मक्खै हुन्छ भनिदिनेपछि हो र नानी भनेर आउनुहुन्छ है। अनि भर्खर भर्खरको यङ केटीहरू देख्यो भने चाहिँ अब यङ केटीहरू त अलिक जिस्काउनु नि भएन नि त, उहाँहरू त अब सबैजना म जस्तो नि हुँदैन होइन, एक्कासी कोही चाहिँ क्रोधित खालको हुन्छ होइन। अनि त्यही भएर उहाँहरू चाहिँ अलिक नरम स्वरले के ब्युटिफुल बहिनी हजुर कता स्ट्रबेरी यता भन्ने। अनि कुनै कुनै चाहिँ भर्खरको यङ केटाहरू पनि त्यस्तै रिसालु खालको हुन्छ, उहाँहरूको लागि पनि मैले चाहिँ छुट्टै तरिका बनाउँछु क्या, ह्यान्डसम भाइ where are you going, strawberry खाइङ भन्ने। अनि सानो सानो बाबु नानी भेट्यो भने क्युट बेबी स्ट्रबेरी खानुस् भनेर पकाउने, अनि त्यसपछि लैजानुहुन्छ। अनि उहाँहरूसँग बाटोमा भेट्ने बेलामा पैसा भएन भने पनि बच्चा रुन्छ नि त, अब बच्चा रोएपछि त आफ्नो बच्चा रोएको र अरू बच्चा रोएको एउटै हो होइन, बेइज्जत पनि हुन्छ नि त बिचरा होइन। अब त्यो बेइज्जत चाहिँ अब मेरै कारणले हुन्छ नि त होइन, मेरै कारणले भएको जस्तो लाग्छ। त्यही भएर म चाहिँ त्यो क्युट बेबीको मन राखिदिनको लागि, उहाँको आमाको मन राखिदिनको लागि एउटा भने ल बुनु यो चाहिँ महँगो छ, म एउटा चाहिँ दिन सक्छु भनेर दिन्छु। अनि त्यसपछि भोलिपल्ट त 1 किलो अर्डर आउँछ मलाई त। त्यही भएर गाइज होइन, बिजनेसमा चाहिँ हामीले कन्जुस गर्नुपर्छ, कन्जुसी गरे पनि होइन, तर धेरै कन्जुस चाहिँ गर्नु हुँदैन। हामीले 100%मा 10% चाहिँ अरूकै लागि सोच्यो भने 90% हामीलाई जसरी पनि आउँदो रहेछ भने म हजुरहरूलाई च्यालेन्ज दिन चाहन्छु।
अनि रुन्छु पनि भन्नुहुन्छ, रोएर देखाउँछु, एकचोटि हाँसेको त देखेँ, रोइदिनुहोस् न त।
अब रोएको एक्टिङ चाहिँ कसरी गर्ने सर?
अघि म रुवाउन नि सक्छु, रुन नि सक्छु, हाँस्न नि सक्छु, हँसाउन नि सक्छु भन्नुभयो। कसरी?
अब रुनु पर्यो। अब कस्तो कुन कुन फिलिङ्स गरौँ, बोयफ्रेन्डको बारेमा कि बुढाको बारेमा कि घर फ्यामिलीमा झगडा भएको बारेमा गरौँ भन्नु ल, चुज गर्नु।
अब तपाईँलाई जुन आउँछ, तपाईँलाई जुन आउँछ।
बोयफ्रेन्ड।
बोयफ्रेन्ड। ल अब जस्तै मेरो चाहिँ अब पहिला एक्स बोयफ्रेन्ड हुनुहुन्थ्यो अरे होइन, अनि उहाँले चाहिँ अब म अहिले भाइरल भइसकेपछि उहाँले धेरै मलाई होइन मसँग नजिक हुन खोज्नु भएन, त्यतिखेरको रियाक्सन हेर्न त गाइज। उहाँलाई चाहिँ मलाई के भन्यो भने, ओहो तिमी त कति मेहनतशील भएछौ, पहिला तिमीले भने के अरे तिमी मेरो पछि लाग्ने बेलामा मैले पनि त्यो बुद्धि पुर्याएर तिमीले जसो तसो आफ्नो बनाएको भए मेरो पनि भाग्य राम्रो हुने रहेछ। अहिले तिम्रो बुढालाई तिमीले जुन स्थानमा राखेको छ मैले पनि त्यही पाउने रहेछ होइन। जे जस्तो भयो नि अब फेरि पनि मन मोड्ने हो त कान्छी भन्यो भने मेरो एक्सन कस्तो हुन्छ थाहा छ तपाईँलाई?
कस्तो?
के हो भाइ भन्न खोजे के हो, मैले त चान्स त दिएको थिएँ नि त तिमीलाई त होइन, चान्स दिएको थियो। अहिले आएर तिमी मलाई फेरि पनि ब्ल्याकमेल गर्न खोजेको। त्यतिखेर मसँग कमाइ थिएन, केही थिएन, त्यतिखेर तिमीले मलाई वास्ता गरेन। अनि अहिले आएर मैले जे जसो गरेर मेरो सङ्घर्षले म यहाँसम्म आइपुगेँ, पैसाको लागि चाहिँ भन्नु भएन नि त होइन। अब चाहिँ अब मेरो सोच त त्यसमै गएर छ, उसले त पैसाको लागि भन्नु भएन नि त होइन। जे जस्तो भयो नि अब तिमीले मेरो मन मुटाव बिगार्ने काम चाहिँ गर्नु भएन है कान्छा। मैले तिमीलाई टाइम दिएको थियो, कुनै दिन म पनि तिम्रो लागि छटपटेर पानी मुनिको माछा भन्दा नि प्याक प्याक भएको थियो, तर त्यो दिनमा तिमीले मलाई चाहिँ यसलाई चाहिँ मेरो मायाको जरुरी छ भनेर बुझेन। त्यही भएर अहिले चाहिँ म मेरो श्रीमानलाई चाहे 7 दिन कुटेर राखोस् होइन, चाहे मलाई सातौँ जुनीको लागि माया दिने कोसिस गर्नु भए पनि नभए पनि म चाहिँ मेरै हस्बेन्डसँग खुसी छु। तपाईँ पनि यति कुरामै खुसी हुनुहोला। अब अर्को जुनीमा लेखेको छ भने फेरि भेटौँ न, बाई बाई चाहिँ भन्दिनँ फेरि।
खै त रोएको यही हो।
रुने
तपाईँ अनि
माछामै लप
लप
म भन्दैछु क्या, म भन्दिनँ अब भयो।
भन्नु न,
तर त्यो माछासँगै लप फालिदिनु भयो है।
सिकाउनु न होइन, यस्तो यस्तो माछासँग होइन। कुनै बेला त त्यस्तो हुन्छ नि होइन, आफूले मन परेको।
सुन न, खोइ त रोको रोन्छु भनेर त्यत्रो आश गराएर क्यामेरा तेर्साउला लाग्दा।
अब म के खुर्सानी नहाल्ने, तर मेरो मन अलिक डर छ कि म सानैदेखि सङ्घर्ष खाएर आएको मान्छे हो नि त, त्यही भएर मेरो आँसु हतपत झर्दैन कि।
प्लित्तै कि खुर्सानी हाल्नु आँखा।
बुढाले त एक थप्पर हान्दा मेरो आँसु झर्दैन कि तिन थप्पर चाहियो
अनि
होइन। त्यस्तो हो कि मेरो मन अलिक डह्रो भइसकेको छ होइन, अब त्यही भएर हतपत आँसु चाहिँ आउँदैन। हजुरहरूलाई अब भनौँ न एक्टिङ स्याक्टिङ गर्नु पऱ्यो भने चाहिँ म त्यो अनुसार चाहिँ गर्न सक्छु भन्न खोजेको मैले।
ल कुनै एक्टिङ गर्नु नि त।
अनि बिना सिते त कहाँ आँसु आउँछ त होइन,
आँसु आयो भने के रोकिँदै रोकिँदैन है तपाईँको।
आँसु अब चाहिँ रोकिँदै रोकिँदैन, रोक्छ सबै आँसु सक्यो भने मान्छे त अनि प्रेसर लोले।
अनि
अनि अघिदेखि यो हाम्रो पत्रकार सरले तपाईँलाई
रिया के गर्न खोज्नु भएको तपाईँले भन्नुहोस् त, तपाईँको इच्छा के छ? तपाईँको पनि म प्रति के कुरा छ भन्नुहोस्।
कक्कनी मिडियाबाट होइन।
हजुर, ककनी मिडियाबाट सबैजनालाई सुनाउन चाहन्छु, तपाईँ पनि म भाइरल भएको कारणले मेरो पछि लाग्नु भएको हो कि म भाइरल भयो भनेर तपाईँले मलाई डाहा गर्न आउनु भएको? भन्नुहोस्, भन्नुहोस्,
लप्ठै
भन्नुहोस् दर्शक बिना।
ए यो भयो।
बिगारिदियो नि यो बट्टाले।
तपाईँ देखायो भने त खतरा भएर हुन्थ्यो, त्यो चस्मै फुट्ने गरी हानिदिनु पर्दैन बहिनी भन्दै
तपाईँको त रियाक्सनै आउँदैन, तपाईँलाई रुँदैन तपाईँ कहिले?
रुन्छ, तर त्यो धेरै ऊ हुनुपर्छ कि। मैले भने नि एक थप्पडले
तपाईँ त के अरे एक्टिङ गरेर तपाईँको हाँसोको एक्टिङ आउँदो रहेछ है प्रायः जस्तो।
हाँसो पनि आउँछ, दुःख पनि आउँछ,
आउँदैन, दुःख पाउँछ मान्छेले, अनुहार पढ्न चाहिँ जान्नुपर्छ नि त।
दुःख खासै आउँदैन तपाईँको है।
आँसै झर्नु पर्दैन कि, अलिकति फेरि यस्तो आउनुपर्छ कि।
हो यस्तो गर नि ल,